नमस्ते, मौसम केन्द्र गान्तोकबाट बोलिरहेको छु अनि आज प्रस्तुत गर्न गइरहेको छु साप्ताहिक मौसम समीक्षा र सिक्किममाथि 2 हप्ताको लागि मौसम पूर्वानुमान। आज दिनाङ्क 2 अप्रेल 2026। रूपरेखा, महत्त्वपूर्ण सिनोप्टिक परिस्थितिहरू, सिक्किममा थाहा भएको वर्षाको वितरण, थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा, विभिन्न स्थानहरूमा वास्तविक मौसम, आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान, सिक्किम राज्यको लागि मौसम पूर्वानुमान बुलेटिन। महत्त्वपूर्ण सिनोप्टिक परिस्थितिहरू। 26 मार्च 2026मा उत्तर पूर्वी आसाम र वरपरका क्षेत्रहरूमा औसत समुद्री सतहभन्दा 1.5 र 3.1 किलोमिटर माथि माथिल्लो वायु चक्रवाती परिसञ्चरण कायम रह्यो। 28 मार्चमा उत्तर बङ्गलादेश र वरपरको माथिल्लो वायु चक्रवाती परिसञ्चरण उपहिमालयी पश्चिम बङ्गाल र वरपरको इलाकामा समुद्री सतहभन्दा 0.9 किलोमिटर माथि रहेको थियो र 29 मार्चमा कम चिह्नित भएको थियो। 1 अप्रेलमा उत्तर पूर्वी असम र वरपरको क्षेत्रमा माथिल्लो वायु चक्रवाती परिसञ्चरण मध्य असममा औसत समुद्री सतहभन्दा 1.5 किलोमिटर माथि रहेको थियो। 2 अप्रेल 2026, 03 UTC surface chart. 2 April 2026, 0 UTC upper air chart. 2 April 2026 satellite image. सिक्किममा थाहा भएको वर्षाको वितरण। थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा। विभिन्न महत्त्वपूर्ण स्थानहरूमा भएको वास्तविक मौसम। मङ्गन डिस्ट्रिक्टमा 28 मार्च 2026मा हेभी रेनफल भएको थियो, 83.4। अनि 1 अप्रेल 2026मा पनि भएको थियो, 110.2 मिलिमिटर। आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान। पहिलो सप्ताह 3 अप्रेलदेखि 9 अप्रेल 2026सम्म, दोस्रो सप्ताह 10 अप्रेलदेखि 16 अप्रेल 2026सम्म। पहिलो सप्ताह वर्षा सामान्य रहनेछ। अधिकतम तापमान सामान्य अनि सामान्यभन्दा कम्ती रहनेछ। न्यूनतम तापमान पनि सामान्य रहनेछ। अनि दोस्रो सप्ताह वर्षा सामान्य रहनेछ, अधिकतम तापमान पनि सामान्य अनि न्यूनतम तापमान पनि सामान्य रहनेछ। सिक्किम राज्यको लागि 7 दिनको मौसम पूर्वानुमान बुलेटिन। सिक्किम राज्यको लागि 7 दिनको मौसम चेतावनी। पहिलो, दोस्रो अनि तेस्रो दिनसम्म कुनै चेतावनी छैन, सबै निल छ, सबै छवटै डिस्ट्रिक्टमा। अनि चौथो दिनमा गान्तोक र मङ्गन डिस्ट्रिक्टमा चाहिँ thunderstorm with lightning likely to occur at one or two places। अनि अरू चारवटा जिल्ला निल छ। त्यसै गरी पाँचौँ दिनमा गान्तोक, मङ्गन अनि पाक्योङ डिस्ट्रिक्टमा thunderstorm with lightning and gusty wind reaching 30 to 40 kmph likely to occur at one or two places। अरू तीनवटा जिल्ला निल छ। अनि छटौँ र सातौँ दिनमा कुनै वार्निङ छैन, सबै निल छ। अर्को साप्ताहिक मौसम रिपोर्ट 9 अप्रेल 2026मा जारी गरिनेछ। Thank you for watching.